नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानल नेपाली सिलाइ बुनाइमा। म आज हजुरको सामु फेरि उपस्थित भइसके यो स्वेटरको पुरा तयार भइसकेको भिडियो लिएर। हजुरलाई योभन्दा अघिल्लो भिडियोहरू पक्कै पनि मन पर्यो होला। मैले यसको प्रत्येक भाग गरेर पाँचवटा भाग भिडियो हजुरहरू सामु ल्याइसकेँ। मैले सुरुमा यो स्वेटरको भाग 1, यो स्वेटरको पछिल्लो भागको लिएको थिएँ, अनि स्वेटरको भाग 2 यो स्वेटरको अगाडिको, अनि मैले भाग 3 मा स्वेटरको यो साइडको गला काटेको भाग लिएको थिएँ भने भाग 4 मा मैले यो स्वेटरको यहाँदेखि बाहुला टिपेको भागलाई भाग 4 बनाएर हजुरको सामु लिएको थिएँ भने भाग 5 मा मैले यो स्वेटरको गला टिपेर यसरी गोलो गला बनाएको भिडियो हजुरहरू सामु लिएकी थिएँ। यो मेरो स्वेटर तयार भइसकेको छ। यो स्वेटर यसरी तयार गरेको छु मैले। हजुरहरूलाई आजको भिडियो पनि कस्तो लाग्छ प्लिज जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि हजुरहरू भर्खरै मात्रामा मेरो यो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोला भन्दै यसमा मैले बटन राख्दैछु। म सुरु गर्छु। यसमा यो स्वेटर सबै तयार भइसक्यो। मैले जोडेको पनि देखाएकी छु। आज मैले यो स्वेटरमा बटन राख्दैछु। मैले यो स्वेटरको लागि भनेर यस्तो डिजाइनको बटन किनेर लिएकी छु। यो मैले 8वटा लिएकी छु। मैले यसमा 8वटा बटन राख्दैछु। हेर्नुहोस्, मलाई मन पर्यो। हजुरलाई जस्तो मनपर्छ त्यस्तै कलरसँग, स्वेटरको कलरसँग म्याच गर्ने खालको हजुरलाई मनपर्ने जस्तो डिजाइनको पनि बटन लिएर यसमा बटन राख्न सक्नुहुन्छ। मैले यो स्वेटरमा बटन राख्दैछु। स्वेटरको ज्याकेटको बायाँपट्टि बटन राखिन्छ भने दायाँपट्टि बटनको घर हुन्छ। यो हजुरलाई भन्नु पर्दैन होला, तर आफूलाई जस्तो सजिलो लाग्छ त्यस्तै पनि बनाउन सक्नुहुन्छ। मैले यसरी यसको बटन राख्दैछु। अब मैले यहाँनिर यो घरमै राख्छु अनि यो घरमा बटन राख्नुपर्छ र यो घरमा बटन सिलाउँछु। मैले यसमा यसरी सिलाउँछु। मैले यही धागाको भागलाई चिरेर मैले यस्तो सरासरा बनाएकी छु। यसैले सिलाउँछु। मैले यसरी तीन भागमा विभाजन गरेर मैले यसको सिलाउने भाग निकालेको। यसरी यही भागले यसैले म यो स्वेटरको ताक सिलाउँछु। यसरी। यसरी अलि राम्रो बनाउनुको लागि र पक्का बनाउनुको लागि मैले धेरै पटक सिलाउँदैछु यसलाई।
अब यो भित्रपट्टि गाँठा पार्नु पर्नेछ यसरी। यसमा हेर्नुहोस्, यसरी लगाउनु पर्छ। मैले यसरी नै तलतिर यो घरको बुट्टा गनेर बुट्टाको फरकमा मैले सेम यही तरिकासँग सबै घरमा बटन राख्दै जानेछु। यसरी नै राख्नुहोला हजुरहरूले पनि। हेर्नुहोस्, मैले सबै घरमा बटन राखिसके। 1 2 3 4 5 6वटा, मैले 6वटा बटन राखेकी छु यसमा। यतातिर यति नै छोडेँ मैले बाँकी। बटन राख्ने तरिका पनि यसरी नै हो। अब यसमा यही बोर्डरको यही घर घरमै राख्नुपर्छ। यो बोर्डरको स्पेसल गुण भनेको ताकको घर काट्नु पर्दैन। यसरी सजिलो हुने गर्छ। ताकको घर नकाटेरै बोर्डरमै ताक राख्न सकिन्छ। यसरी नै सबै घरमा बटन राखेर यसरी बटन लगाउन सकिन्छ। आफूलाई कतिवटा बटन मनपर्छ त्यतिवटा बटन राख्नुहोला। धेरैले भन्ने गर्नुहुन्छ स्वेटर बुन्दा कति धागा लाग्छ अनि कति धागा ल्याउनु पर्ने हुन्छ भनेर मलाई सोधिराख्नुहुन्छ। मैले यो लङ स्वेटर बिनेकी छु, हजुरहरूले हेर्न सक्नुहुन्छ र देखि पनि सक्नुभएको छ। मैले यो स्वेटर निर्माण गर्न कति समय लाग्यो भन्ने पनि हजुरहरूलाई थाहा भइसक्यो होला। मैले यो स्वेटरमा 800 ग्राम धागा लिएको हो। 800 ग्राम धागामा मेरो सबै धागा प्रयोग भइसकेको छ। जम्मा यति धागा बचेको छ, हेर्न सक्नुहुन्छ। हजुरहरूले लङ स्वेटर नै बनाउँदै हुनुहुन्छ भने प्लिज 800 ग्राम धागा नै ल्याउनुहोला। यति धागा बचेको छ, यो धागालाई कुनै सामान बनाउन सकिन्छ। त्यसैले धागा नपुगेको भन्दा धागा बेसी भएकै राम्रो हुन्छ। अलिकति उब्रेपछि धागा कुनै अरू सामान बनाउन पनि सकिन्छ, तर धागा नपुगेपछि कहिलेकाहीँ बजारमा नपाउन सक्छ। त्यसैले हजुरहरूले अझैसम्म पनि यो स्वेटरको भर्खरै यो भिडियो मात्र हेर्दै हुनुहुन्छ भने प्लिज योभन्दा अगाडि मैले 5वटा भाग गराएर यसको भिडियो अपलोड गरिसकेकी छु, हजुरहरू सामु ल्याइसकेकी छु। त्यही भिडियो हेरेर हजुरहरूले यो स्वेटरको पुरा भाग तयार गर्न सक्नुहुनेछ र तयार पनि गर्नुहुनेछ भन्ने आशा गर्दै यो स्वेटर पुरा निर्माण भइसकेको जानकारी पनि गराउँदै म आजको भिडियोबाट छुट्टिन्छु। नमस्ते, फेरि भेटौँला।